सूचना प्रविधिको विकास, प्रवर्धन र नियमन गर्न तथा विद्युतीय अभिलेख र विद्युतीय हस्ताक्षरलाई व्यवस्थित गर्ने भन्दै सरकारले फागुन 2 गते सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा प्रस्तुत गरेको छ। सो विधेयकमा विद्युतीय अपराध नियन्त्रण गर्न सामाजिक सञ्जाल प्रयोगलाई व्यवस्थित बनाउने लगायतका कानुनी व्यवस्था समेटिएको छ। सो विधेयक पारित भएमा नेपालमा सञ्चालनमा रहेका सबै सामाजिक सञ्जाल दर्ता हुनुपर्नेछ। विधेयकमा हाल सञ्चालनमा रहेका फेसबुक, ट्विटर, गुगल, युट्युब लगायतका सामाजिक सञ्जाल दर्ता नभएमा सरकारले कुनै पनि समयमा रोक लगाउन सक्ने उल्लेख छ। 40 भन्दा बढी मुलुकमा सामाजिक सञ्जाल दर्ता भई सञ्चालनमा रहेकाले नेपालले पनि त्यस्ता सञ्जाललाई करको दायरामा ल्याउन खोजेको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाको तर्क छ।
स्वदेशी हुन् वा विदेशी हुन्, उनीहरू कर प्रणालीमा आउनुपर्छ। हामीले लाइक गरे पनि, डिसलाइक गरे पनि, पोस्ट गरे पनि, रिपोस्ट गरे पनि, ट्विट गरे पनि, रिट्विट गरे पनि, जेसुकै गरे पनि हामीले पैसा तिर्नु पर्ने छ भनेपछि त्यसको चाहिँ कुनै कम्पनीमा जाने भइसकेपछि त्यसको लाभ हामीले पाउने कि नपाउने? यो नितान्त सबैको खुल्ला उपभोक्ता बजार त मात्रै होइन होला नि नेपाल। यहाँका उपभोक्ता अवश्य होलान्, तर ती उपभोक्ताले गरेको तिरेको मूल्यको केही न केही लाभ हामीले प्राप्त गर्नुपर्छ।
कानुनविद एवं राष्ट्रिय सभाका सांसद रामनारायण बिडारीले भने विधेयकका 131 दफामध्ये 51 दफामा प्रत्यायोजित व्यवस्था उल्लेख भएकाले सरकारले हस्तक्षेप गर्न सक्ने बताउँछन्। विधेयकमा सामाजिक सञ्जाल नियमन गर्ने उल्लेख भए पनि स्पष्ट व्यवस्था नभएको उनको तर्क छ।
31वटा दफामध्ये 58वटा दफामा प्रत्यायोजित व्यवस्थापन छ। यो भने अब मान्छे टक्क बुझ्दैन। हेर्नुहोस्, यो भने के भने ऐनमा कुरा नलेख्ने, पछि सरकारले बनाउने। फेसबुकलाई कसरी नियमन गर्ने, ट्विटरलाई कसरी गर्ने, अरू के के नाम छन् तपाईँहरूले जान्नुहोला, यो कसरी गर्ने, अन्तर्राष्ट्रिय व्यापार गर्ने गुगल, अन्तर्राष्ट्रिय रूपमा चाहिँ काम गर्ने, संसारभरि काम गर्ने फेसबुक, यिनीहरूलाई कसरी गर्ने, यसबारेमा हाम्रो देशमा एउटा अप्ठ्यारो कुरा, यहीँनिर सतर्क हुनुहोस्।
विधेयकले सूचना तथा प्रविधिको क्षेत्रमा विकसित नयाँ आविष्कारलाई समेट्न नसकेको इन्टरनेट सोसाइटी नेपालका अध्यक्ष सन्तोष सिग्देलको भनाइ छ।
हाम्रो बजार दराज जस्ता जसको टुटल जस्ता हामीले जहाँ समस्या देख्यौँ तिनीहरू पनि थर्ड पार्टी हुन्। उनीहरूको चाहिँ उनीहरूलाई के गरी रेगुलेट गर्न सकिन्छ भन्ने कुरा पनि त्यसको नियमन पनि गर्न सकिन्थ्यो। किनभने हामीले पक्कै पनि यो कानुन लामो समयदेखि आउन खोजेको छ। यसको उद्देश्य भनेको के हो भन्ने कुरा अघि नै हामीले छलफल गरिसक्यौँ। यसले साँच्चीकै भोलि गएर इ कमर्समा के गरी सपोर्ट गर्ने भन्दाखेरि इ कमर्सलाई सपोर्ट गर्ने प्रावधान चाहिँ कानुनमा देखिँदैन।
संविधानले व्यवस्था गरेको सूचनाको हक, गोपनीयताको हक र अभिव्यक्ति स्वतन्त्रताको हकसँग नबाजिने गरी कानुन निर्माण गर्नुपर्ने कानुनविदको सुझाव छ। क्यामेरा पर्सन निरन राज बानाका साथमा विष्णु खड्का र किशोर दाहालको रिपोर्ट।